तनहुको चुदी, कलस्ती, सागे, पुर्कोट लगायतका क्षेत्रमा सिंचाई सुविधा भएका फाँट तथा खेतमा अहिले चैते धान रोपाई चलिरहेको छ। जिल्लाको 10वटै स्थानीय तहमा चैते धान हुने क्षेत्रका किसानलाई अहिले रोपाईं गर्न भ्याइ नभ्याइ छ। वर्षे धानको तुलनामा चैते धानको उत्पादन राम्रो हुने भएकाले पनि कृषकहरू अर्मपर्म गरेरै भए पनि मुठी रोपेर मुरी फलाउने ध्याउन्नमा छन्। किसानहरू भन्छन्, गाउँमा काम गर्ने खेतलाको अभाव छ, धानको बिउ हुर्किसकेकाले पालै पालो रोपाई चलाइरहेका छौँ।
केटाहरू जति विदेश जानुभयो, यहाँ अब बस्ने अब सबै अब केटी मान्छेले नै गरिरहेको छ, कोदाली खन्ने यसो उसो। किसानहरू त अब सबभन्दा ठुलो त अब पानी धेरै नपर्ने, पानी परेपछि काम गर्न पाइएन, त्यही हो।
अधिकांश युवा सहरी क्षेत्र तथा वैदेशिक रोजगारीमा रहेकाले गाउँमा हलो जोत्ने तथा माटो चलाउने पुरुष कामदारकै अभाव छ। तर पनि चैते धान रोप्न र पाकेपछि थन्काउन समस्या परे पनि उत्पादन राम्रो हुन्छ। रोग किरा कम लाग्ने र हावाहुरी, बाढी र खडेरीको समस्या नपर्ने भएकाले सिंचाई सुविधा भएका खेत तथा फाँटमा चैते धान रोप्ने किसान थपिएका छन्।
फेरि यो धान काटेर भ्याएर पनि फेरि अब मौसीले धान पनि फेरि लान्छन्। यही हो अब पुरुषहरू त अब त्यति अब कोही कमाउन जान्छन्, अनि अब यहाँ भएकाले चाहिँ अब यही कुटो कोदालो हलो उ गरेका छन्। धेरै झैँ आइमाई छन् क्या गाउँ। अरूको भारी बोके पनि अब पुरुषले दुईवटा बोक्दैन, महिलाले पुरुषले एकुन भारी बोक्ने, उनीहरूलाई धेरै दिन्छन् ज्याला, आइमाईलाई थोरै दिन्छ।
कामको खोजीमा पुरुषहरू जिल्ला बाहिर जाने गरेकाले तनहुका ग्रामीण क्षेत्रमा पुरुष कामदारको अभाव छ। काममा पुरुषको भन्दा महिलाको सहभागिता बढी हुन्छ, तर ज्यालामा विभेद भएकाले महिला कामदार पाउन भने मुस्किल छ।
त्यो आफूले गर्न प्रमला सक्यो भने पाइन्छ के अरे। हामीले चाहिँ पालो पालो हो कि है, चलाउने पालो पालो चलाउँछ के अरे। बस्तु पाले गाई भैँसीको मल हाल्ने हो के अरे है। अनि त्यो सँगसँगै त्यो गोटी मल राख्छ। त्यही।
जिल्ला कृषि विकास कार्यालय तनहुले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत भानु नगरपालिकाको सेवा बगैँचा र पुर्कोटमा गरी दुईवटा पकेट क्षेत्रमा चैते धान खेती कार्यक्रम अघि बढाएको छ। तनहुमा करिब 51,550 हेक्टर क्षेत्रफलमा खेती गरिने भए पनि 6,347 हेक्टर क्षेत्रफलमा बाह्रै महिना सिंचाई सुविधा उपलब्ध छ। 13,580 हेक्टर सिंचित क्षेत्र र 7,233 हेक्टर क्षेत्रफलमा बेमौसमी सिंचाई सुविधा रहेको हुँदा आकाशे पानीको भरमा पनि कृषकहरूले धान खेती गर्ने गर्दछन्। पछिल्लो समय बढ्दो बजारीकरण र काम गर्ने युवा पिँढीको अभावका कारण खेतीबारी बाँझिने क्रम पनि बढेको छ भने बजार क्षेत्र र राजमार्ग आसपासका क्षेत्रमा घडेरीका लागि बढ्दो प्लटिङका कारण खेतीयोग्य जमिन नासिँदै समेत गएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।